यो चाहिँ निकाल्नु पर्यो नि।
क्या हो?
क्या हो क्या हो?
दिउँसै झ्याप्छस् त। यही हो मास्टरको ताल।
के हाल हुनु साथी? लगुड गरौँ। के ताल हुनु साथी, बेहाल छ। बस एक ग्लास गङ्गाजल खाऊँ।
क्या हो यो गङ्गाजल हुने फेरि?
गाउँको जललाई गङ्गाजल भनिन्छ नि।
भरेभरि खाउँला। ए आम्मा, यो पण्डितको छोरी होइन? वचाक्ली राम्री भएछ त।
है त्यसरी नहेरौँ है, पाप लाग्ला। त पनि गाउँलाई असाध्यै माया गर्ने मान्छे है गाँठे। सहरमा त्यत्रो जागिर खान्छौ, गाउँ आइबस्छौ।
क्या रे त नि, सहरमा कति मन थाम्नु।
त्यही भएर आइबस्छौ। अनि मन थाम्ने चाहिँ को हो नि? हामीलाई पनि चिनाइराख है, फेरि बाटोमा भेट्दा जिस्काइयो भने बर्बाद।
अब त मास्टर जस्तो इज्जतिलो मान्छे त अहिलेसम्म बुढो कन्या बसेको छ। हामी जस्तो परदेशी को हुन्छ र गुणे?
कसले देख्छ र यहाँ मास्टरको इज्जत? सकायो लाउरेले। रेशमी सारी बोकेर आउँछन् र छान्छन् तरुनीहरू। बरु तैँले गर्छस् भने गाउँमा एउटी चाहिँ गतिलै छ है,
अनि को छ र त्यस्तो?
त्यही सुबेदारको छोरी। झरीले छ त, मलाई त टेरेन।
तँ औँसे?
औँसी भएर के भयो त? अनुहार त पुर्णेको जस्तो झलल
बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो।
हो। अरूको कुरो नगरौँ हो।
मैले यो गाउँ छोड्नु कारण नै त्यही हो। त्यसले चिजको नयाँ जस्तो निचिक्क धारा देखेर बाटो काट्यो। फेरि त्यसले बाटो काटेपछि एउटा काम नभन्ने मेरो।
भो जम
ए, बस्न मुला एकछिन, बल्ल बल्ल भेटबास बस्न।
जम भो।
के? जाउँ।
ओइ धुन्धुकारी, अघि के भनिस् फेरि भन् त।
जाँड खाएको कुरो बिर्स्यो।
बिर्सिन्छस् तँलाई।
आमा के गर्छ यो?
तँ चोर
ए, नगर नगर नगर। ए आमा बिचरा के आर्छ त नि आउँछ, पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस्?